अनुमतिमा सबैभन्दा पहिले हामी सुरुको प्रार्थना गरेर यो सेवालाई सञ्चालन गर्न चाहन्छु। त्योभन्दा अगाडि एउटा बाइबल खण्डलाई यहाँ बिचमा म अध्ययन गर्न चाहन्छु। मोबाइललाई एकछिन तपाईँले साइलेन्स गर्न सक्नुहुन्छ। यो समय हामी महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण क्षणमा हामी छौँ। हाम्रो अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले एउटा वचन हामी परमेश्वरको वचन बाइबल खण्डलाई म एउटा खण्डलाई पढ्न चाहन्छु यहाँको अनुमतिमा। यहाँ यसरी लेखिएको छ अय्यूब 14 अध्यायको 5 पदमा, मानिसको जीवनका दिनहरू तोकिएका छन्। बाइबलले स्पष्ट लेखेको छ यहाँनिर, मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको सङ्ख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ, त्यसले त्यो नाघ्न सक्दैन। एकदमै स्पष्ट यहाँ लेखेको छ प्रभुको वचनमा, सबैको एउटा समय तोकिएको छ। हाम्रो आमा मात्र होइन, आज तपाईँ म जति उपस्थित छौँ, त्यहाँ म बोलिराखेको छु, हामी जति पनि छौँ, हामी सबै यो समय चाहिँ कसैले पनि नाघ्न सक्दैन। जति नै धनाढ्य भए पनि, जति नै ठुलो बडा भए पनि, जति नै तल्लो स्तरको भए तापनि आज मानव जातिले चाहिँ यो सीमालाई नाघ्न सक्दैन भनेर हामीलाई प्रभुको वचनले एकदम स्पष्ट गर्नुभएको छ। यो आधारमा, यो वचनको आधारमा मानिकन हामी यो सेवालाई सञ्चालन गर्छौँ। हामीले यसलाई आत्मसात गरेर हाम्रो आमा आज हामीसँग हुनुहुन्न, उहाँको पार्थिव शरीर अहिले छ, केही क्षण पछाडि यसलाई पनि हामी लगेर दफनाउँछौँ, किनभने यो आज हाम्रो भइसक्यो, हाम्रो होइन, यो कसैले दिनुभएको then भएको कारण हामी उहाँलाई हामी समर्पण गर्न चाहन्छौँ। त्यस कारणले यो सेवालाई ढिलो नगरिकन, विलम्ब नगरिकन हामी अगाडि बढ्छौँ। सुरुको प्रार्थना।
धन्यवाद दिनेछु यो समय तपाईँ महिमाका प्रशंसाका आदरका योग्य प्रभु हुनुहुन्छ। धन्यवाद महान परमेश्वर, तपाईँले मानिसलाई आफ्नो स्वरूप आफ्नै प्रतिमा बनाउनुभयो, तर तपाईँले मानिसलाई अनि जीवनको साथ पनि तपाईँले आफ्नो छोरी गङ्गा थापालाई आज अनि स्वर्गमा बोलाउनु भयो। महान परमेश्वर, धन्यवाद दिन्छु यो समयको लागि। विशेष गरी यो कार्यक्रमलाई म तपाईँको समक्ष राख्दछु। यहाँको सुरुदेखि अन्तसम्मको यो पार्थिव शरीरलाई तपाईँको हातमा राख्छु र यहाँ सञ्चालन गर्ने र वचन बोल्ने सम्पूर्ण यहाँको वातावरण तपाईँको हातमा राख्छु। महान परमेश्वर, तपाईँको उपस्थिति छ, तपाईँको महिमा भएको छ। अब आज हामी सम्पूर्णलाई तपाईँको चरणमा राख्दछौँ। धन्यवाद। यहाँदेखिको सम्पूर्ण भाग अब हामी उहाँ जुन सब यात्रासम्म हामी जानेछौँ त्यो सम्पूर्ण भाग तपाईँको चरणमा राख्दछौँ। धन्यवाद छ। सबै आदर भक्ति महिमा तपाईँलाई चढाउँछौँ।
अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि त जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गराउन स्वर्गीय पितालाई, विश्वास गराउन स्वर्गीय पितालाई।
जनहरू लगायत सम्पूर्ण मण्डली परिवार लगायत जतिजना पनि यहाँ छरछिमेकी नाता कुटुम्बहरू आउनुभएको छ, सबैलाई मेरो जय मसीह र नमस्कार। विशेष आमाको विषयमा दुई चार कुरा भन्नुपर्दाखेरि आमा चाहिँ अब उहाँको स्वभावको विषयमा विशेष गरी म भन्न चाहन्छु। आमा चाहिँ कस्तो हो भने आजसम्म लगभग 85 वर्षको हुनुभयो, तर उहाँले कहिले पनि आफ्नो रोग बिमारलाई चाहिँ आफ्नो छोराछोरीहरूले चाहिँ दुःख पाओस् भन्ने चाहिँ उहाँको इच्छा थिएन। अनि अन्तिम घडीमा पनि उहाँले त्यस्तो पीडा अवस्थामा पनि उहाँले जहिले पनि मलाई केही पनि भएको छैन भन्नुहुन्थ्यो। अनि त्यसै कारण हामीले उहाँलाई समयमा उपचार गर्न पाएनौँ। अनि जब उहाँ ओछ्यानमा सुत्नुहुन्थ्यो अनि त्यतिखेर मात्रै हामी छोराछोरीहरूलाई थाहा हुन्थ्यो कि आमा चाहिँ अहिले अस्वस्थ हुनुहुन्छ भनेर। अनि धेरै दिन उहाँले धेरै महिना उहाँ रोगमा पीडित हुनु भएन। जबदेखि उहाँ बिमार हुनुहुन्छ भनेर हामीलाई थाहा भयो, हामीले उपचारको लागि सिलगढी, धरान, बेत्ता सिटी हामीले धेरै प्रयासहरू गऱ्यौँ, तर प्रभुको इच्छा रहेछ उहाँलाई अब उहाँको जाने समय आइसकेको रहेछ। अनि हामी सबै छोराछोरीहरू भेला भएका थियौँ, तर कान्छा भाइको विदेशबाट चाहिँ अलिकति छुट्टीको मामलामा नमिलेको कारणले उहाँ आउनुभएको थिएन। तर हिजोको दिन उहाँलाई मेरो श्रीमतीले सोद्धाखेरि कसलाई बोलाइदिउँ भन्दाखेरि कान्छा साहुलाई भन्दाखेरि अँ भनेर।
हलाउनु भयो। अनि 2 दिनदेखि चाहिँ उहाँको वाक्य बन्द भएको थियो। अनि अन्तिम घडीमा कान्छा छोरालाई पनि उहाँले आँखा खोलेर हेर्नुभयो। अनि त्यसपछि उहाँ अचेत अवस्थामा हुनुभयो। अनि त्यसको केही घन्टापछि उहाँ प्रभुमा सुत्नुभयो अथवा उहाँको आत्मा चाहिँ प्रभुले लानुभयो। अनि अन्तिममा मैले एउटा छोटकरीमा भन्नुपर्दाखेरि हाम्रो मेरो ममतामय आमा चाहिँ, आमाले चाहिँ आफ्नो जीवनमा आज बुवा बित्नुभएको लगभग 35-36 वर्ष भयो। त्यो अवस्थादेखि हामीलाई हुर्काई बढाई यहाँसम्म ल्याउनुमा उहाँले कुनै कसर छोड्नु भएन है। अनि जुन एउटा आमाले दिनुपर्ने प्रेम, आमाले गर्ने कर्तव्यहरू उहाँले जति गर्नुभयो त्यो हाम्रो लागि प्रशस्त थियो। अनि उहाँले हाम्रो छरछिमेकी, हाम्रो जति पनि पाहुनाहरू आउनुहुन्थ्यो, उहाँले बुहारी यस्तो गर उस्तो गर भन्नुहुन्थेन, तर पहिले आफै गएर चिया बनाउने, पानी दिने कामहरू उहाँले गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ फेरि पनि म दोहोऱ्याउन चाहन्छु, उहाँले जुन प्रेम, एउटा आमाको जुन भूमिका निभाउनु भयो त्यो हाम्रो लागि प्रशस्त छन्। अनि मलाई विश्वास छ मेरो दाजुहरू, भाउजूहरू लगायत मेरा छोराछोरीहरू अनि सबैलाई उहाँले एकसाथ समेटेर जानुभयो। उहाँले कुनै पनि कसर छोड्नु भएन। अनि उहाँले चाहिँ अब अलिकति प्रभुले दिनुभएको धेरै समय हो यो। उहाँ 85 वर्ष भनेको धेरै नै हो हाम्रो लागि। अनि उहाँले उहाँको नाता नातिनी, यहाँ चाहिँ कि नाता नातिनी अनि खनाती पनि उहाँले देख्नु पायो। यो नै सबैभन्दा ठुलो कुरो हो। त्यसको लागि म मेरो आमालाई प्रभुले लानुभएकोमा म प्रभुलाई धन्यवाद पनि दिन्छु। यो समयमा है, यो अवस्थामा उहाँले ज्यादा पीडामा राख्नु भएन, उहाँले ज्यादा पीडा दिनु भएन। अनि आमा आज सुत्नु भएको छ। अनि म यो सँगसँगै म यो जोड्न चाहन्छु, मेरो छिमेकीहरूले जसले रात दिन नसुती नसुतिकन उहाँहरूले रुँगिदिनु भयो। अनि तपाईँहरूलाई फोन मार्फत, छिमेकीको एउटा मार्फत तपाईँहरू आइदिनु भयो, त्यसको लागि नै अहिले नै म तपाईँहरूलाई धन्यवाद दिन्छु। र यो समय म फेरि पनि हाम्रो सञ्चालक पास्टरजीलाई दिन्छु।
व्यक्त गर्न आउनुभएका सम्पूर्ण मित्रगणहरू, मलामीज्यूहरूलाई म विशेष आमाको यो दुखान्त घडीमा आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै, हिजो म हाम्रो मध्यपूर्व इलाका इसाई समाजको अध्यक्ष पास्टर कृष्ण थापाज्यूसँग बातचित गर्दै थिएँ आमाको जीवनी विषयमा। अनि उहाँलाई म धेरै लामो समयदेखि चिन्छु, तर उहाँको व्यक्तिगत कुराहरूलाई अझै हिजो जान्ने कोसिस गर्दै गर्दाखेरि म अचम्भित पनि भएँ, किनकि उहाँले यो संसारमा आफ्नै गर्भबाट 4 छोरा र 3 छोरी मात्रै नभएर पनाती खनातीसम्मको धनी हुँदै गर्दाको एउटा यो यात्रामा उहाँले कति कष्ट भोग्नुभयो भन्ने कुरा उहाँ स्वयंलाई पनि थाहा दिनु भएन उहाँले। जबकि उहाँको अन्तिम शरीरको अङ्गहरूले साथ छोड्दै गर्दाखेरि पनि उहाँले आफ्नो छोराछोरीलाई कष्ट नहोस् भनेर आफूभित्र भएको वेदनालाई हृदयमा छुपाएर आफ्नो कर्तव्यमा एक सुत्ता पनि तलमाथि नभइकन उहाँले यो संसारबाट 85 वर्षको उमेरमा हिजो साँझ 5:45 आफ्नो शरीरलाई यो संसारमा छोडेर आत्मालाई परमेश्वरको हातमा सुम्पनु भयो। र उहाँको जन्म विषय मैले सोध्दै गर्दा 1991 भारतको सुन्दर सहर खरसाङ भन्ने ठाउँमा भएको रहेछ उहाँको माइती गाउँ। अनि त्यसपछि उहाँले आएर उहाँको देहान्त चाहिँ हिजो 2067 2 महिना 20 गतेको दिनमा भयो। अनि उहाँको दुःख र सुखको साथमा सँगै साथ दिने, हामी कति अधुरो बन्छौँ है, हाम्रो जब दुःख र सुखमा साथ दिने हाम्रो अर्धाङ्गिनी भन्छौँ, हाम्रो शिर भन्छौँ श्रीमान नहुँदाखेरि। करिब 37 वर्ष अगाडि नै उहाँले आफ्नो श्रीमानलाई, आफ्नो मसिनो छोराछोरी आफ्नो अङ्गालोमा पाउनु भएर उहाँको श्रीमानलाई उहाँले गुमाउनु भएछ। यो 37 वर्षको अवधि मान्छे अहिलेको परिप्रेक्ष्यमा हेर्दा मान्छे कति स्वार्थी छौँ हामी। म स्वयंलाई पनि यसमा इन्क्लुड गर्न चाहन्छु। कान्छो समयमा उहाँले यो संसारमा सङ्घर्ष गर्नुभयो र उहाँको जुन यो अन्तिम शवयात्रामा हुँदाखेरि मलाई मेरो बाल्य अवस्था याद आउँछ, जब म 9 वर्षको थिएँ। मेरो आमा पनि यसरी नै मेरो अगाडि कफिन बक्समा आएको थियो हस्पिटलबाट। अनि त्यो समयमा म चाहिँ गट्टी खेल्दै थिएँ आँगनमा, मलाई मजा लाग्दै थियो। मेरो गाउँबाट मेरो आँगन वरिपरि परिकार परिकारको व्यक्तिहरू आएको देख्दा एउटा सानो बच्चा उमेरमा मजा लाग्दो रहेछ। तर जब मेरो समय बित्दै गयो, उमेर बित्दै गयो, त्यस पछाडि मात्रै मैले त्यो मेरो 9 वर्षमा गुमाएको मेरो आमालाई मैले स्मरण गर्ने दिनहरू आयो। अनि त्यो स्मरण गर्ने दिन आउँदाखेरि कुनै कुनै रातहरू मैले रोएर आकाशमा हेरेर मेरो आमालाई सम्झिने गर्थेँ र मेरो आमालाई मैले यसरी भन्ने गर्थेँ, मेरो एउटा टिनेजमा सङ्घर्षपूर्ण यात्रामा जाँदाखेरि जब मलाई मेरो आमाको सहाराको अनुभव, मेरो आमाको हातको मलाई आवश्यकता पर्दाखेरि आकाशमा हेरेर ताराहरूको बिचमा मैले भन्थेँ, आमा तिम्रो छोरालाई तिमीले यो आँसुको साथमा छोडेर आज तिमी चाहिँ माथि बसिराखेको छौ, हुन सक्छ भने मलाई पनि लैजाऊ है भनेर म भन्ने गर्थेँ। तर त्यो मेरो एउटा भावना मात्रै थिएछ। र मानिसको जीवनको वास्तविकता भनेको यही नै हो प्रियहरू। आमाको गर्भबाट जन्मेका हरेक प्राणी मर्छ नै भन्ने कुराहरू हरेक शास्त्रले प्रमाणित गर्दछन्। उहाँको स्मरण, उहाँको अर्थात् स्मृति मात्रै हाम्रो हृदयभित्र एउटा मिठो या तितो याद भएर अड्किएर रहेको छ। तर आजको दिनमा छोटो परमेश्वरको सन्देशबाट उहाँलाई मैले सुनाउनु केही छैन, किनकि उहाँले अब सुन्नुपर्ने, गर्नुपर्ने सबै कुरो 85 वर्षसम्म सिध्याएर उहाँ जानुभयो। तर हामी उहाँको यो पार्थिव डेरालाई समवेदना व्यक्त गर्न आउने हामी सबै समक्षमा अहिले म केही खण्डमा आउन चाहन्छु, किन मानिसले यो सबै कुराहरू भोग्दछन्। र आज हामीले यो मृत्युको घडीमा आएर आमालाई समवेदना या आमालाई माया व्यक्त गर्न हामीलाई कति मन छ त, मनभित्र के के भनौँ छ। बाँचिगएकाहरूलाई मेरो पनि आमालाई जब म सम्झिन्छु, म भन्ने थिएँ होला, आमा तपाईँलाई म कति धेरै माया गर्छु, तर म अब भन्न सक्दिनँ, किनभने मेरो आमाले मेरो आवाज सुन्नुहुन्न। अनि मेरो आमाको त्यो यादमा अब म तडपिनु पनि मैले छोडिसकेको छु, किनभने त्यसको पनि रहस्य मैले बुझेँ। र आज हामीले यो परिवारलाई सान्त्वना दिन हेतु यहाँ आएका छौँ, किनभने शोकको घरमा जानु बुद्धिमत्ता हो। हामी सबैजनाको भाग एक दिन यही नै हो। अयुब 1 अध्यायको 21 खण्डले यसो भन्दछ, सरी 7:1 उपदेशकले भन्दछ, मृत्युको दिन जन्मेको दिनभन्दा उत्तम हो। सुन्दाखेरि चाहिँ अनौठो लाग्छ, तर कुनै कुनै सम्प्रदाय जातिहरूले मरेको दिन भन्दा जन्मेको दिनमा शोक मनाएको घटनाहरू पनि पाउँछौँ। किनकि जन्मे बित्तिकै यो संसारमा पापपूर्ण यो संसार छ, अधर्मले भरिएको संसार छ, हामीलाई थाहा छ। अनि यो धरतीमा आउने बित्तिकै हजारौँ प्रकारको कष्टहरू सामना गर्नुपर्छ हामीले। त्यो कुरोलाई थाहा पाएपछि साँच्चै नै मृत्युको दिनभन्दा जन्मेको दिन चाहिँ दुःखदायी नै हुँदो रहेछ। कैयौँचोटि हामीले तिरस्कार सहनुपर्छ, भनाइ सहनुपर्छ। थाहा पाइहाल्नुभयो वर्तमानमा भोजपुरको पानी ट्याङ्कीको घटना, आफ्नै आमाले 22 महिनाको छोरालाई दुई टुक्रा काट्दाखेरि उसको हृदयमा अलिकति दया माया थिएन। त्यस्ता घटनाहरू कैयौँ छन्। यो सबै कुरा चाहिँ मानिसभित्र भएको अज्ञानताको कारणले भन्दा पनि मानिसभित्र भएको अन्धकारको शक्तिले। त्यसैले गर्दा यो वचनमा यो लेखकले भन्दछ मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा असल हो। तर 7:14 फेरि 4 भन्छ, बुद्धिमानी मानिसको मन चाहिँ शोक परेको घरमा हुन्छ, घरमा हुन्छ। अहिले हामी यहाँ जतिजना भेला भएको छौँ, हामीलाई चाहिँ परमेश्वरको वचनले भन्छ, हामीलाई बुद्धिमानसँग भन्छ, किनभने हाम्रो पनि नतिजा यही नै हो, यही हो हाम्रो पनि स्थिति। यसैले गर्दा आज बाँचिगएकाहरूले चाहिँ यी आमाको यो एउटा पार्थिव शरीरलाई अगाडि राखेर समवेदना व्यक्त गर्दै गर्दा सिक्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनमा केही अमूल्य भागहरू अझै पनि छन्, जीवनको भागहरू, त्यसबाट हामीले अविस्मरणीय छन् केही कुराहरू छोडेर जानुपर्छ भन्ने चाहिँ सन्देश बाइबलबाट दिँदछ। अयुब 1 अध्यायको 21 भन्छ, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ औ जहाँबाट म आएँ त्यहाँ नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो औ परमप्रभुले लानुभयो।
बेला बखत म र मेरो श्रीमती बसेर चर्चा गर्नु सुरु गरेको छौँ हामीले, किनभने अब हामी पश्चिममा डुबाउँदै गरेको, अस्ताउँदै गरेको भनेर उखान भन्छ नि। अनि म भन्छु, तिमी पहिला मर्यो भनेदेखि म के हुन्छु होला, म पहिला मरिहालेँ भनेदेखि तिमी के हुन्छौ होला। अनि म उसलाई भन्ने गर्छु, तिमी पहिला यो संसारबाट जान चाहन्छौ कि म पहिला जाउँ? हामी दुईजनाको बिचमा वार्तालाप हुन्छ, तर एक अर्कामा प्रश्नको उत्तर कहिले पनि आउँदैन। मलाई लाग्छ म केही भइहाल्यो भने मेरो श्रीमती के हुन्छ होला, सायद उसलाई पनि लाग्छ होला म केही भइहाल्यो भने मेरो श्रीमान के हुन्छ होला भनेर। यो मनमा एउटा यहाँनिर छ गाँठो, त्यो कसैलाई खोल्न सकिँदैन। तर यहाँ भजन परमेश्वरको वचन लेखकले भन्दछ कि यहाँनिर चाहिँ नाङ्गै आए नाङ्गै फर्केर जानु छ भन्नुको मतलब चाहिँ हामीले यो संसारबाट केही लिएर जानेवाला छैनौँ। हाम्रो शाखा, सन्तान, मान, मर्यादा, इज्जत, प्रेम केही कुरा पनि हामी लिएर जाँदैनौँ। परमेश्वरले हामीलाई यो संसारमा केही क्षणको लागि पठाउनु भयो। हाम्रो वास्तविक गन्तव्य यहाँ होइन, हाम्रो वास्तविक गन्तव्य चाहिँ अनन्तको घर हो। अनि त्यो घरमा आमा चाहिँ आज स्वतन्त्र तरिकाले उहाँ चाहिँ गइसक्नु भएको कुराको विषयमा पाप आयो र पापबाट मृत्यु। यसरी नै सबै मानिसले पाप गरेको हुनाले सबै मानिस मृत्युमा फालियो। मान्छेले मृत्यु भोग्नै पर्छ। मैले कुनै स्पेसमा मान्छेहरू मरेर दाह संस्कारहरू भयो अरे भन्ने कुरा मैले सुनिनँ। कल्पना चावला जब इन्डियाको पहिलो अन्तरिक्ष यात्री भए, उहाँ पनि स्पेसमा मरे, तर उहाँ पनि यो धरतीमा स्पेसबाट उहाँको शरीरको टुक्राहरू धरतीमा झरे भनेर एउटा हामीले घटना, दुखान्त घटना पाउँछौँ। यो संसारमा आउने मानिस मर्नुको पछाडि कारण चाहिँ के रहेछ भन्दा परमेश्वरले मानिस जातिलाई बनाउँदा पाप रहित बनाउनु भयो आफ्नै स्वरूपमा। तर जब परमेश्वरको वचनदेखि उनीहरू बागी भएर टाढो भए त्यसलाई पाप भनिन्छ। अनि त्यो पापले चाहिँ विभिन्न प्रकारको क्रियाहरू चाहिँ अहिले जन्मिँदै गएको छ, क्रियाकलापहरू है। अनि त्यो पापले एउटा ठुलो नोक्सानी चाहिँ के ल्यायो भन्दा शरीरमा मर्नुपर्ने नोक्सानी पनि मानव जातिमा आएको छ। अहिले तपाईँलाई थाहा छ विश्वमा मानिस जाति मर्न नपरोस्, यो धरती चाहिँ अब नोक्सान हुँदैछ, यो धरती नाश हुँदैछ भनेर कैयौँ मान्छेहरूले अर्को ग्रह, अर्को अन्तरिक्षहरूमा सधैँको लागि बाँच्छु भनेर घरहरू बनाउन सुरु गरिसकेका छन्। मर्नु भन्ने कुरा कसलाई मनपर्छ र? कसैलाई मन पर्दैन। एकछिन विरक्त चलेर विरहमा मात्रै मान्छेले भन्छ जिउनुभन्दा त मर्नै राम्रो। तर मैले अस्पतालमा पनि देखेको छु, जब मान्छे अन्तिम किडनी फेल भएर या लिभर चाहिँ खतम भएर अन्तिम अवस्थामा पुग्दै गर्दाखेरि बाँच्छु मलाई बचाउनै भन्दै गरेको हुन्छ। मर्नु कसैले चाहँदैन, तर पनि यो पापले मान्छे जाति मर्दा नै रहेछ। कोही चाहिँ गर्भमै मर्छन्, कोही बाल्यकालमा, कोही जवानी अवस्थामा, कोही चाहिँ वृद्ध अवस्थामा मर्दछ। अनि यो चाहिँ हाम्रो जीवनको एउटा भाग। हिब्रू 9:27 मृत्यु मात्रै भएदेखि त हुने थियो नि, तर मृत्यु पछाडिको अर्को कुरो पनि रहेछ। यो कुरोसँग चाहिँ मानिस जीवित हुँदाखेरि नै सचेत बन्नु खाँचो छ। अब यहाँसम्म जसरी मानिसको निम्ति एकचोटि मरण र त्यस पढी माग्न चाहन्छु थेसलोनिकी 4:13-18 पदलाई।
हुन्छ, यहाँ यसरी लेखिएको छ, पहिलो थेसलोनिकी 4:13-18 मा, तर हे भाइ हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुतिजानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ, किनकि येशू मर्नुभयो र बौरी उठ्नुभयो भनी हामी विश्वास गर्छौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्छौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरहन्छौँ भने हामी कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु आफैले चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लुनु हुनेछ। अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनद्वारा एक अर्कालाई सान्त्वना देऊ।
कति आशापूर्ण वचन छ हेर्नुहोस्। जब परमप्रभु परमेश्वरले हाम्रो आत्मालाई अनन्तको लागि हुकुमको गर्जनको आवाज सहित उठाउनुहुन्छ, त्यसपछि हाम्रो अर्को जुनी भनौँ, जुनीको कुरा हुँदाखेरि अब यहाँ त अब थुप्रै कुराहरू आउला, तर म तन्काउन चाहँदैन। अर्को हाम्रो जीवनमा चाहिँ हामी हाम्रो सृष्टिकर्तासँग अनन्तको साथमा रहनेछौँ। मानिसको जीवनमा दुईटा जीवन हुन्छ, मैले अघि नै भनिसकेँ हजुरहरूलाई। भौतिक जीवन चाहिँ मानिसको कष्ट गरेर धेरैचोटि मान्छे 90 वर्ष या 80 वर्षमा बाँच्छन्, तर मानिसको अर्को कहिले पनि नाश नहुने जीवनलाई चाहिँ हामी आत्मा भन्छौँ। त्यो आत्माले मान्छेलाई चाहिँ शान्तिलाई प्राप्त गर्न सकेन भने चाहिँ यो सबैभन्दा दुखान्त कुरा हो। तर आज आमालाई चाहिँ सृष्टि गर्नुहुने सृष्टिकर्ताले भन्नुहुन्छ, उहाँ चाहिँ अब मरेका हामी भन्दैनौँ, उहाँलाई चाहिँ हामी सुतेका मात्रै भन्दछौँ। किनकि सुतेका मानिसहरूको फेरि पनि जाग्ने आशा हुन्छ। बाइबलले यो कुराको विषयमा हामीलाई विश्वास दिलाएको छ। अन्तमा गएर म प्रकाश 20:13-15 खण्ड यसरी पढ्न चाहन्छु धर्मशास्त्र। समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाले अनि मृत्यु र पातालले पनि आफ्नो काम अनुसार इन्साफ भयो र मृत्यु पाताल अग्निकुण्डमा फालियो। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। शब्दतिर म तपाईँलाई केही समय ध्यान आकर्षण गराउन चाहे। दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो। मानिस जातिलाई परमप्रभु परमेश्वरले आफ्नो साथमा रहनको लागि उहाँको महिमा र उहाँको भजन कीर्तन र आराधना गर्नको निम्ति बनाउनु भयो। तर मानिस आफ्नै दुष्ट विचार, आफ्नै प्रकारको दुष्ट चरित्रहरूमा भ्रष्ट भइकन परमेश्वरदेखि अलग भयो। अनि त्यो अलग परमप्रभु परमेश्वरले हुन चाहनु दिनुहुन्न र जसले उहाँको वचनमाथि विश्वास गर्दछ, बाइबल धर्मशास्त्रले भन्दछ, एक दिन जब न्यायको दिनमा उहाँको आत्मालाई परमेश्वरले सधैँको लागि पूर्ण जीवित पार्नुहुनेछ। र हाम्रो आमा गंगामाया आमाले अब परमप्रभु परमेश्वरको घरमा विश्राम पाउनु भएको छ। यसैले गर्दा एउटा जाँदा जाँदै हामी मरिगएका अर्थात् मरिगएका व्यक्तिलाई स्वर्गीय भन्ने गर्छौँ। स्वर्गीय भन्ने शब्द चाहिँ नकारात्मक होइन जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा। किन भन्दाखेरि नेपालमा बस्नेहरूलाई नेपाली, भारतमा बस्नेहरूलाई भारती, मलेसियामा बस्नेहरूलाई मलेसियन भन्ने जस्तै एउटा देशको नागरिक हुनको निम्ति उसले नागरिकताको प्रमाणसहित उसले नागरिकताको सरनेम पाएको जस्तै हो। यहाँ आमा चाहिँ अब अर्को जीवनमा स्वर्गमा प्रवेश गर्नुभएको कारणले उहाँलाई स्वर्गीय भन्न मिल्दछ। शब्दको अर्थमा यदि हामीले यसरी बुझ्यौँ भने अब हाम्रा यो आमा चाहिँ पृथ्वीका होइनन्, तर उहाँ चाहिँ स्वर्गको आउनु भएको छ। अनि स्वर्गको जीवनमा चाहिँ कुनै पनि बाधा आँचले मृत्युले त्यो मानिस प्रवेश गरिसकेपछि फेरि पनि छुनेवाला छैन। बाइबल धर्मशास्त्र प्रकाशित वाक्य 21:4 पदले भन्छ, म तिम्रो आँखाबाट आँसुहरू सबै पुसिदिनेछु, त्यहाँनिर तिमीले मर्नु पर्ने छैन, अनि त्यहाँनिर चाहिँ म तिम्रो लागि शान्तिमा विश्राम दिनेछु। त्यहाँनिर सूर्य र चन्द्रको प्रकाशको आवश्यकता पर्ने छैन, किनभने परमप्रभु परमेश्वरको महिमा नै त्यहाँको प्रकाश हो भनेर भन्दछ। हाम्रो अति नै आदरणीय आमा गंगामाया थापाले उहाँ अनन्तको घरमा प्रवेश पाइसक्नु भएको छ। र तर पनि हामी शोकित छौँ, किनभने हामीले उहाँलाई अब संसारमा फेरि पनि आमा, बडी, फुपू, बोजू केही पनि भन्न पाउँदैनौँ। तर जीवन जिएर एउटै कुराको आशा चाहिँ गर्न सक्छौँ, हाम्रो आमालाई अनन्तको घरमा हामी स्वयं भेट्न जानेछौँ। थेसलोनिकी 4:13-18 पदले यही हामीलाई आशा दिन्छ कि मरिगएकाहरू चाहिँ पहिला परमेश्वरको पूर्ण स्थानमा बौरेर उठ्नेछ। र परिवारलाई अत्यन्त नै हृदयभित्रबाट नै हामी सम्पूर्ण परिवार मण्डलीको तर्फबाट समवेदना व्यक्त गर्दै यो सन्देशलाई म यहाँ राख्न चाहन्छु। फेरि म हाम्रो आदरणीय गुरुबालाई म समय दिन चाहन्छु।
यो ब्रह्माण्डका हरेक जीवित प्राणीहरूको उत्पत्ति र अन्त्येष्टि तपाईँ नै हुनुहुन्छ भनेर तपाईँको वचनले दिएको साक्षी अनुसार हामी विश्वास गर्छौँ प्रभु। हामी तपाईँ।
तपाईँले कोही यदि अहिले भर्खरै आउनु भएको छ र मैले आमाको मुखलाई हेर्न पाएको छुइनँ भन्दै हुनुहुन्छ भने तपाईँले यो मौका दिएका छौँ हामीले।
अनि यता यताको समात।
अझै उता उता रोहन।
डोली।
पास्टर फिलिप गतारीज्यू।
रोशन, टाउको सिधा गर न। हुन्छ,
पास्टर।